जात्रा।
भिमसेन जात्रा
हेर्न जान लागेको है साथीभाइ।
ल। अहिले चाहिँ हामी मङ्गल बजार कृष्ण मन्दिर जाँदैछौँ होइन, भिमसेन जात्राको उयसमा सौगलदेखि। भिमध अर्थात् भिमसेन जात्रा ललितपुरमा मनाइने विशेष जात्रामध्ये यो जात्रा पनि एक विशेष जात्रा हो, किनभने यो चाहिँ रात्रिकालीन पख मनाइने जात्रा हो, जसमा चाहिँ भीमसेनको मूर्तिलाई रथमा राखेर नगर परिक्रमा गरेर मनाइने जात्रा हो। यो जात्रा चाहिँ विशेष गरिकन नेवार सम्प्रदायहरूमा आफ्नो व्यापार व्यवसाय फस्टाओस् भनेर भीमसेनको पूजा गरेर मनाइने जात्रा पनि हो।
आल भना बन्द।
अथवा भिमसेन जात्रा है। यो जात्रामा चाहिँ विशेष गरिकन अत्याधिक धुप बालिन्छ है, पुरै वायुमण्डलै धुवाँ धुवाँ हुन्छ। आजभन्दा 14-15 वर्ष अघि मैले देखेको थिएँ कि यो यस्तो रमाइलो जात्रा जसमा चाहिँ धुवाँ धुवाँ वायुमण्डलभरि नै फैलिएको र त्यसमा पनि एउटा सुगन्धित धुवाँ है, जुन चाहिँ त्यो माटोको भाँडा अथवा धुपहरू बाटेको धुपहरू यस्ता धुपहरूबाट सल्काइन्थ्यो अथवा बालिन्थ्यो। तर आजकल चाहिँ होइन त्यो सिङ्गे धुप बाल्दो रहेछ क्या, त्यो चाहिँ नरमाइलो लाग्यो मलाई यो पक्ष चाहिँ। किन भन्दाखेरि अब त्यो त हेर्दाखेरि अलिकति बास्नादार भए पनि अलिकति स्वास्थ्यको लागि चाहिँ धेरै हानिकारकै छ जस्तो लाग्यो मलाई। आज चाहिँ हामी होइन भिमसेन जात्रामा पुरा आइरहेको छ। अहिले करिब कति बज्यो भन्दाखेरि 9:56 भएछ, 10 बज्न लागिरहेको छ होइन। अनि यहाँनिर सुमन अनि विश्व भाइ, सुमन कस्तो भइरहेको छ त आज?
हजुर, ए एकदम रमाइलो नि रमाइलो।
अनि के अरे रथ तान्दाखेरि कस्तो अनुभव
तान्ने हुनालाई यो चाहिँ बोक्ने चिज हो होइन।
बोक्ने ए तान्दाखेरि
फर्स्ट सुरुमा चाहिँ एकदम गाह्रो भयो, त्यसपछि चाहिँ जस्तो स्ट्यामिना आउँछ नि, त्यसपछि चाहिँ रमाइलो क्या। अनि तर यो बाटो सानो हुनाले हाम्रो अलिक गाह्रो भयो, त्यति हो। अब यहाँबाट आउँछ नि, हामी यहाँबाट कन्टिन्यू गर्छौँ होइन है। ल अब भन्नु त ल,
के जात्रा अरे?
यो चाहिँ भीमसेन देवतालाई नगर परिक्रमा जात्रा हो क्या। यो चाहिँ वर्षको एकचोटि हुन्छ। अनि यो चाहिँ पुरा हाम्रो ललितपुर चाहिँ परिक्रमा हुन्छ, त्यही जात्रा हो यो।
कहाँदेखि कहाँसम्म?
यो चाहिँ मङ्गल बजार हुँदै सुन्धारा, फुकुबाल, खापाहिटी, पिम्बाल, छाबाल हुँदै फेरि हाम्रो कुम्भेश्वर मन्दिर हुँदै अनि फेरि पुनः मङ्गल बजारमै गएर पुग्नुहुन्छ। त्यही जात्रा हो यो। रमाइलो हुन्छ। व्यापार व्यवसायहरू नचलिरहेको खण्डमा यो हाम्रो भीमसेन जात्रालाई, भीमसेनलाई मान्दाखेरि चाहिँ व्यापार फस्टाउने चाहिँ आस्था छ क्या। त्यसैको लागि यो चाहिँ हाम्रो यहाँ अहिले राति हाम्रो कति बज्यो अहिले हेर्नु त 10:30 हुँदाखेरि पनि हाम्रो यहाँ पसलहरू खोलेर धुप बाल्ने चलन हुन्छ।
अहिले 10 बजे ठ्याक्कै मेन चाहिँ त्यही हो।
मेन चाहिँ त्यही हो, त्यही हो हाम्रो यही जात्रा हो।
अनि यसो कस्तो हुन्छ अरे के अरे के अनुसार रङको कुरा गरेको थियो नि,
यो चाहिँ हाम्रो खास गरेर मलाई पनि प्रश्न चाहिँ थाहा छैन। तर हाम्रो भन्दाखेरि निलो, रातो, कालो र हरियो हुन्छ सायद है। अनि त्यसमा चाहिँ
आज चाहिँ विशेष
आज चाहिँ हाम्रो रातो चाहिँ रातो भीमसेन चाहिँ यात्रा गर्दैछ होइन। यसमा चाहिँ कस्तो भन्दाखेरि निलो भीमसेन पऱ्यो भने चाहिँ अलिक क्रोध मुद्राको भीमसेन पर्छ क्या, त्यो भनेकै चाहिँ झगडा हुने सम्भावना हुन्छ। त्यही हो यसको विशेषता भनेको। अहिले चाहिँ हामी केटाहरू चाहिँ भीमसेन रथको आउने प्रतीक्षामा छौँ, त्यही कुर्दैछौँ।
प्रतीक्षा।
यहाँ हामी मात्र होइन, धेरैजना कुर्दैछौँ। हेर्नु त यो ठाउँ खास गरी 9 बजेपछि एकदम सुनसान हुने ठाउँ हो। आज जात्राको कारणले चाहिँ अलि भिडभाडै नै छ। सबै बुढापाकादेखि लिएर बच्चा सबै भीमसेन देउताको दर्शनको लागि हिँडिरहेका छन्। अहिले हामी प्रतीक्षामा छौँ। भिमसेन जात्रा यहाँबाट आउँछ, त्यसपछि यहाँ हुँदै उता कुम्भेश्वरतिर जान्छ।
दाइ भ्लग गर्नुभएको दाइ चाहिँ उहाँ हो।
करिब 3.5 घन्टाको यात्रापछि है ठ्याक्कै भिमसेन आफ्नै ठाउँमा ल्याइ पुऱ्याएको छ।
है जाडो महिनाको सङ्केत।
हो।
अब जाडो महिना सुरु हुन्छ क्या। यो चाहिँ भगवान् बुद्ध जल तपस्या हो क्या, होइन?
ए
अनि जल तपस्या हेरेर हामीले यो जल चाहिँ के गर्ने, स्पर्श गर्ने।
जाडो महिना सुरु हो।
दाइ, म एउटा कुरा गर्छु के, भीमसेनले भीमसेनको अगरबत्ती,
दुइटै कुरा गर न ल, के के